तपाईँ मेरो बाजेलाई पनि चिन्नुहुन्छ कोपालाई?
2 वर्ष चाहिँ मैले रोपेँ। पहिला अगाडि अगाडि चाहिँ अरूले
त्यो त कृष्ण बाबु नि, कृष्ण बाबु।
हजुर, कृष्ण बाउ।
हजुर।
त्यही पानीमै यसो खोसारमा रोप्थेँ मैले।
मेरो कोपालाई पनि उहाँले चिन्नुहुन्छ है। अनि
यो त बाँझै बसेको थियो नि, यसपालि मात्रै कमाइ भएको यो पालि।
हाम्रो कोपाहरूकोतिर पनि जानुहुन्थ्यो काम गर्नु पहिला?
जान्थ्यो।
त्यहाँ सिमेबुङमा देवलहरू कति लाउनु भयो?
छोजाङ दाजुले ब्याजी लगाएको थियो होइन, फर्काएको नि
देवल त कति लाग्यो लाग्यो।
कति लायो लायो है।
त्यो माथि फर्काएको छ नि।
उहाँहरू चाहिँ देवलहरू दामी दामी वालहरू
टेरेसन
यो पनि भन्छ कमाउनु नि बुहारी भन्दै मलाई भन्दै थियो।
गर्नुहुन्छ है ढुङ्गाको। अब त बुढो भयो, सक्दैन है,
भरे त्यहीँ तल मात्रै
अब त सक्दैन।
बल पनि त सक्यो।
मिस्त्री मामाले
टेरेसन भन्यो, यताबाट साथी खोजेर अनि लगेर सबै कलर लगायो।
साह्रो छ नि, परिवार हुने मान्छेले मात्रै हो। अनि गर्दाखेरि चाहिँ नि यसरी गरेछ भने चाहिँ कस्तो रमाइलो देख्छ नि है,
अहिले बच्चे नामी सक्दैन पनि।
सक्दैन है अब त, वृद्ध भयो नि त है।
होइन कि यो खुट्टा साह्रो
पहिला त पुरा गरेको।
घोच्छ नि अन्त।
सिमेबुङमा को कसको देवल लाउनु भएको तपाईँले हाम्रो गाउँमा?
मलाई पनि त्यस्तो हुन्छ नि, हामी जोगिएर गर्छ।
मिठो रातो भइगयो,
अब त्यति बेला हामी ज्ञानै थिएन।
बानी हराएछ हौ छ्या।
ज्ञान नहुँदा पनि अब
पहिला त हामी त पुरा बिहान उठ्ने
त्यो के भन्छ
सरीबाउकोमा लाग्यो है।
अब उता त उयो होला नि त,
सरीबाबुकोमा त्यहाँदेखि बारीको देवल पनि घरको देवल अनि त्यो के भन्छ गाईको ग्वाली
घरको देवल कि बारीको देवल लाउनु भएको? गाईको गालीको है। उहाँहरू चाहिँ दामी लाउनुहुन्छ है देवलहरू चाहिँ, ढुङ्गाको देवलहरू लाउनुमा चाहिँ एकदमै इन्जिनियर हुनु उहाँहरू, एक्सपर्ट हो हाम्रो गाउँमा क्या हो।
सिमेबिङको वाल लाउने इन्जिनियर भनिदिनुहोस् न, पहिलाको
घर बनाउने ट्यारेसन जस्तो है, त्यो पाखा बैसमा पाखा पाखामा टक्क लाउने उहाँहरू चाहिँ एकदम त्यस्तो है।
उमेरमा पैसामा।
दाउरा काट्दाखेरि दाउरा बोक्ने है, दाउरा उहाँहरू पुरा आउनुहुन्थ्यो नि त सिमेबुङमा।
जति।
अब नदेखेको चाहिँ कति भयो, अहिले देख्दाखेरि मात्रै मलाई कता कता आउनुहुन्थ्यो जस्तो लाग्यो नि त। अहिले त आउनु हुँदैन तपाईँहरू सिमेबुङ, खुट्टा पनि टेक्नु हुँदैन अब त, किनभने बिचरा हुनु पनि त अब रिटायर पनि लिनु पऱ्यो नि त है।
अहिले त कहाँ आउँछ, छोराहरू आउँदैछ अहिले। पाएको भयो,
छोराहरूले कमाएर खुवाउने बेला हो नि त अब,
हजुर
छोरा चाहिँ आउँदैछ
होइन? अब त छोराहरूलाई टर्न दिनु पऱ्यो नि त, बाउआमाको टर्न गयो है।
हजुर।
अब त उमेर पनि निकै। कतिजना छोराछोरी हो तपाईँको?
छ एक दुईजना।
दुईजना छोरा छोरी छ?
छ दुईजना छोरा।
दुईजना छोरी दुईजना छोरा जम
हजुर।
होइन, थुप्रो छ छोरा त 5-6 जना हौ।
हो र?
माइला काइला
होइन, बेसी भएको त राम्रो।
थुप्रो छ नि।
कतिजना? जेठा, माइला, साइला,
काइला अन्त जेठा माइला साइला काइला अन्तरे कान्छाहरू 6 जना, 6 7 8 जना।
माइला, साइला, काइला, तरे। अब चाहिँ यो गर्ने पनि यस्तो नि त, उहाँहरू त एकदम भाग्यमानी, यत्रो छोराछोरी थियो होइन। अबको त एउटा कि कान्छा कि जेठा एउटा छोरा होइन, छोरी एउटा। अब तपाईँहरू त मलाई त मनपर्छ है। अब यो कुराहरू पनि दिनदिन हराउँदै जाँदैछ है। जेठा, माइला, साइला, काइला, अन्तरे, जन्तरे, ठुलो कान्छा, कान्छा भन्ने कुरा है हराउँदै जाँदैछ नि।
अहिले छैन, साँच्ची नै।
साँच्ची भनेको यो चाहिँ के अब उहाँहरूको थुप्रो परिवार थियो, तर एकदमै राम्रो लाग्छ है मलाई चाहिँ। अब अहिले त हामीले एउटा जन्मायो, त्यहाँदेखि चाहिँ के छ, उनीहरूको खर्च ज्यादा हो नि त।
आफू भाग्यमान
छोरी
दुईजना।
अहिले चाहिँ खर्च ज्यादा हो नि त, आफ्नो बेसी खर्च हुन्छ होइन। उहिले त अन्त त्यस्तो थिएन नि है आज के त अन्त होइन।
हुन्छ त।
अब मतलब पढाउनु इङ्ग्लिस स्कुल पढाउनु परेन होइन। अलिअलि जाँड पहिला त यो गाउँमा त यस्तो सिस्टम थियो नि आज है, यहाँ पर दाउसैला बाजे हुनुहुन्थ्यो नि, के गर्थ्यो भनेर चाहिँ उहाँहरूले चाहिँ जाँड रक्सी लिएर चाहिँ छोराछोरीलाई पनि टक्क भाग लाएर दिन्थ्यो अरे नि त। त्यस्तो सिस्टम थियो उहिले चाहिँ होइन। अन्त छोराछोरी पनि अब त हरायो, दिनदिनै हराउँदै गयो। जेठा माइला दुईवटा हुन्छ कि जेठा कान्छा बस हो गयो।
दाँजे भए त अघि राम्रो हुनुहुन्थ्यो रहेछ।
तर अहिले चाहिँ जेठा माइला साइला काइला अन्तरे जन्तरे लखन्तरे कान्छा ठुलो कान्छा भन्नेसम्म हुन्थ्यो है पहिला। अहिले चाहिँ छैन।
हजुर।
उहाँको चाहिँ सरम मान्नु हुँदैन नि हौ, खुसी भएर भन्नुपर्छ यतिजना छोरा हो यतिजना छोरी भनेर। भनेपछि तपाईँ कतिजना?
खुलाएर भन्नु पर्यो नि आफू।
5जना छोरा, छोरा 6जना, जेठा माइला साइला काइला अन्तरे कान्छा।
छजना छजना। हजुर हजुर।
अन्त खुसी पो हुनु पर्यो त।
मन्तरे पनि छैन आफू।
दुईजना छोरी।
दुईजना छोरी, 6जना, 7 8जना,
बाबुआमासँग 10 जना।
बाबुआमासँगमा 10जना। अब उहिले त यस्तो हो नि त, खालि खानु मात्रै त पर्थ्यो, अरू खर्च आउँथेन नि त है आन्टी।
मै गन्तीमा बिर्सिसकेँ।
प्राइभेट स्कुल ठुल्ठुलो उयोहरू लाउँथेन नि त।
नानीहरू के गर्नु?
छैन अहिले।
सबै बिहा गरिसकेको आज?
जेठा छोरा त सिमीमा पनि काम गर्छ।
सिमेबुङमा कसकोमा?
के पनि के भन्छ तर कुनै याद
उहाँको छोरा चाहिँ हाम्रै सिमेबुङमा काम गर्नुहुँदै रहेछ है।
अब हामी हेर्न खेलेको
मलाई चाहिँ मनपर्छ है, तर आफैले चाहिँ जन्माएर अहिलेको जमानामा त एकदम एक्सपेन्सिभ छ है।
माइला छोरा चाहिँ
माइला छोरा चाहिँ
बिहे गरेको थियो, त्यही त अन्त जान भागेर गइगयो।
ए भागेर गयो अरे, बुहारी अर्कोले लग्यो।
साइला छोरा चाहिँ माथि बेल काम गर्छ अफिसमा।
ए छ भाइ होइन?
हजुर।
अन्त
काइला तल सुरी बदलामा छ।
काइला
अन्तरै ऊ त्यो पानी
अन्तरे, ए अन्तरे यहाँ तल खेतमा रहेछ है।
अन्तरै उ तल छ।
अनि कान्छा चाहिँ को हो?
कान्छ घरकै छ।
कान्छा घरमा चाहिँ कति वर्षको छ कान्छा चाहिँ?
अहिले कुन
16 टेक्दै होला होइन?
15-16।
हजुर।
अन्त एकदमै 6जना छोराहरूमा चाहिँ एकजना सानो चाहिँ 16 वर्षको रहेछ उहाँको।
कान्छा चाहिँ तपाईँको
पहिला हाम्रो उहाँ सिमेबुङमा पुरा आउनुहुन्थ्यो नि त
ट्राइबल स्कुल पढ्दै।
माथि गाउँले
उहाँ, तर आज भेट्दा खुसी लाग्यो है,
हजुर हजुर
कतिजना सबै पढ्यो, सबैजना पढ्यो।
धेरै वर्ष भयो नभेटेको पनि, बुढो पनि हुनु भइसक्नु भएछ।
पढ्यो कान्छी माथि गेटोमा
अब हामीले देख्दाखेरि नै
के गर्छ?
स्कुलमा अहिले 12मा पास भएर माथि छ।
हुनुहुन्थ्यो, अब हामी त बुढो भइसक्यो है, उहाँहरू किन हुँदैन। तर पनि छोरा चाहिँ 16 वर्षको छ अरे, अस्टिनभन्दा 8 वर्ष ठुलो मात्रै रहेछ। मेरो छोरा 8,
12 पास भयो है।
हजुर 12 पास भयो।
16, ट्राइबल स्कुल
राम्रो।
अब कलेज
पढ्दो रहेछ नि त टासेटिङको।
ल
आकु
कलेज
हजुर
आज्यो आकु निम्जाङ 16 वर्ष हो।
को चाहिँ?
आकु निम्जाङ आमा कति ठुलो आयो। 16 टेक्यो भन्छ त अन्त। जिनीको 1 वर्ष सानो छ।
बाई एभ्री वान, फेरि भेटौँ है नेक्स्ट भिडियोमा।
अरू छ र अझै
आजसँग गफ गफ पनि भयो।
काम गर्दै होला नि।
सबै धुवा भएर।
त्यो सब पनि तल झन्
तपाईँ त हाम्रो के पर्छ आज, उयो पर्छ है, आज पर्छ नि है।
हजुर हजुर
कति वर्ष पुग्नुभयो तपाईँ?
मैले 60।
60? आज यहीँ तपाईँ यहीँ उयो गर्न आउनुभएको, आली लाउनु?
होइन, यो बिउ पिराउनु
ए बिउ पुऱ्याउनु आउनुभएको। 60 वर्ष पुग्नुभयो अरे उहाँ चाहिँ।
कार्तिक कार्तिक भान्जीको काका
धान रोप्नु साह्रो छ है आज, साह्रो छ है?
आमा तर रोप्नु छिटो छ। त्यो अलि लाउनु र उता यता फ्यौरी लाउनु मिलाउनु साह्रो।
साह्रो छ है। अहिले
त्यो उयो
हजुर रोप्नु त
खेतालाको रोज कति भएको छ यहाँ?
गरिसक्यो, रोपिसक्यो, अन्त खाजा खायो, सुसु हिँड्नु होला नि।
अहिले 400 पुग्यो 400 पुग्यो।
हजुर 400 पुग्यो है।
त्यसो गर्नु
हजुर
अहिले चाहिँ खेत कमाउनु पनि एकदमै साह्रो छ नि त है, किन भन्दा रोज पनि बेसी।
हजुर
अनि गोरुको कसरी हल छ अहिले? नानी चाहिँ हल लगाउनु, गोरुको कसरी हल छ?
गोरुको त अहिले 1000 पुग्यो नि।
1000 पुग्यो है।
हजुर हजुर
अहिले खेतीपाती गर्नु साह्रो छ है, आफ्नो घरमा गोरुहरू छैन भने चाहिँ है।
हजुर हजुर सब रोज दिनुपर्छ।
रोज है, रोज पनि 400 अरे, अनि गोरुको पनि 1000 रुपियाँ, 1000 रुपियाँ रहेछ। तपाईँले कमाउनुहुन्छ खेत?
छ यो माथि
हजुर
नानी ल
कमाउँछ।
आजकल त तर हाम्रो गाउँतिर पुरा उयो भएको छ है, कम रोप्छ है मान्छेले,
को अहिले कोदो पनि छोडिहाल्यो, धान पनि रोप्नु पनि छोड्नु लाग्यो,
छोड्नु आँट्यो। कोदो रोप्नु पनि छोड्यो है, रोप्नुहुन्छ तपाईँहरूले?
अलिअलि रोप्छ।
तर यस्तो रहेछ नि त, अहिले त गभर्मेन्टहरूले पनि पुरा कोदोहरू खानु, धान खानु, मकै खानु भन्छ नि त, बिमार नराख्नुलाई हो।
हजुर
अब तपाईँहरू त 60 त होइन, अलिक बेसी पुग्यो होला हौ। हाम्रो पापै त 60 पुग्यो, मेरै पापा त 60 पुग्यो, तपाईँ 60 त अलिक बेसी पुग्यो होला हौ,
66 भयो।
66। अन्त त्यस्तो लाग्यो, किनभने मेरै पापा त 60 हो।
चार पर्नुमा पो चारजना आउँछ।
ए
अन्त एकदमै साह्रो छ भन्नुहुँदैछ है उहाँले पनि। तपाईँहरूले पहिला के खानुहुन्थ्यो? पहिला उहिलेको जमानामा चाहिँ धान, मकै, कोदो मात्रै खान्थ्यो है, खालि किन्नुपर्ने चाहिँ तेल र नुन मात्रै है।
रोप्नु यो खेतलाको चाहिँ कसरी
हजुर त्यति मात्रै।
मेरो कोपाहरू चाहिँ, मेरो बाजेहरू चाहिँ दार्जिलिङ गएर नुन ल्याउनु हुन्थ्यो अरे हौ पहिला। तपाईँ त्यो जानुभएको उहिले?
हजुर हामी त के जान्छ,
गएन? तपाईँको आपाहरू जानुभयो होला है?
अरू गयो भने मात्रै, नभए त हामी त गएको छैन।
गएन है।
हजुर
तपाईँ उयो खानुहुन्छ, आराखा खानुहुन्छ? के भन्छ त्यसलाई?
अलि खानु पऱ्यो
अलिअलि के पो भन्छ लेप्चाले त?
र
आरोक, आरोक खानुहुन्छ?
हाम्रोमा त उता त
नखाइ हुँदैन
नखाइ हुँदैन, तर बजारको खानु हुँदैन होला नि त,
खेतलाको 350।
बस्तीको।
बस्तीको होइन, लोकल। लिभर उहाँहरूको ठिक छ है। अब अहिले चाहिँ मान्छेले धेरै रमहरू खान्छ नि त, त्यसले चाहिँ लिभरहरू एकदमै ड्यामेज गर्छ। तर उहाँहरूले चाहिँ, तपाईँले उयो पनि गर्नुहुन्छ यस्तो बेडी खाँदैन?
खाँदैन बिँडी खैनी के खानु।
खैनी केही खाँदैन रहेछ है, तर आरोक चाहिँ अरे अलिअलि खानुहुँदो रहेछ है। त्यस्तै लाग्यो, किनभने उहाँहरू चाहिँ हाम्रो पापाहरू 60 पुग्यो भने तपाईँहरू पहिला सिमेबुङमा पुरा आउनुहुन्थ्यो नि है के?
अब आरक खानु त जसो
सिबी बनाउनु त त्यो खाना र जल लाउने सबै हामीले।
आयो मानिन हराउँछ
अन्त कतिजना चाहिँ भारी बोक्नु पनि आउनुहुन्थ्यो हो, कतिजना है। एकजना यहाँकै चोङराङकै लेप्चा हुनुहुन्थ्यो नि, माथि खस्यो नि, काठ क्या बोक्थ्यो है त्यो माथि, के कादु के भन्थ्यो नि
कादु यो जेठा
ए कादु
बाजे,
होइन,
कादु छ, कादु बाजे छ।
आज्यो, एकदमै बलियो बलियो हुन्छ है।
छिङ्कितको आज्यो है।
लेप्चा जातिमा चाहिँ एकदमै दरिलो दरिलो हुन्छ है, हुनु चाहिँ बोक्नु, भारी बोक्नुहरूमा चाहिँ। अन्त
सेन्ते खाइ दह्रो, काम दह्रो।
सेन्ते खुवाइ पनि दह्रो है, काम पनि दह्रो। तपाईँको उयो हुनुहुन्छ
हजुर
निकुङ?
छ।
नेचोकै आपा हो त।
निकुङ छ? ए नेचोको ऊ त्यो सानो नानीको, यो सानो नानीको चाहिँ आमाले छोडेर गएको रहेछ नि है,
बाजे।
हजुर बाजे।
उहाँकै बाजे चाहिँ हुनुहुँदो रहेछ है, वहाँनिर आज्यू हुनुहुँदो रहेछ।
कुन आमा कता गयो?
आमा कहाँ गयो है, अत्तो पत्तो छैन।
छैन,
ए अर्को बुहारी लिएको छैन छोराले?
के हो डाँडे हो, त्यसलाई डाँडे भन्छ।
दिएको छैन।
डाँडे लाग्यो भने चाहिँ मजाले हिँड्छ नि, मिल्छ नि डाँडे।
तपाईँको बुहारी पो रहेछ है,
सबै बढ्यो।
डाँडे त अहिले अलिक आउँदैछ क्या।
सक्के बुहारी हो। अहिलेको मान्छेहरूसँग यसरी बात गर्नु पाउँदा खुसी लाग्छ है।
नानी।